यो ग्रीन पार्क भनिसकेपछि पार्क भनेको सौन्दर्यतासँग जोडिन्छ हैन। सौन्दर्य सुरुमा हामीले सौन्दर्यताको आकर्षणको रूपमा यसलाई देखाउन जरुरी देखिन्छ। त्यसपछि त्यो सौन्दर्यतालाई देखेर बल्ल पर्यटनहरूको आकर्षण हुने, यहाँ चहलपहल बढ्ने, यहाँका विषय, यहाँका चिजहरू जानकारी हुने, सांस्कृतिक रूपले, धार्मिक रूपले, ऐतिहासिक रूपले ती चिजहरूलाई बल्ल झल्काउनको लागि जब मान्छेको अवस्था हामीले देखिरहेका थियौँ, त्यो हाम्रो अजम्बरी सामुदायिक वनको कारणले नभएर कि एउटा नेपाल सरकारको नीति मलेसियन साल बेच्नको लागि, मलेसियाबाट साल ल्याएर त्यो साललाई बेच्नको लागि, जबकि त्यो सालको तपाईँको क्षमता हेर्नुभयो भने विज्ञहरूलाई सोध्न सक्नुहुन्छ, त्यो एउटा हाम्रो बकेनाभन्दा पनि कमजोर साल
सानो जुन इन्धनको रूपमा प्रयोग गर्छन् उपभोक्ताहरूले, अब चाडबाडको बेला इन्धनको रूपमा प्रयोग गर्ने उपभोक्तालाई पनि केही सामुदायिक वनले यसरी वन पैदावार दिएको छ कि छैन?
दाउरा घाँसहरू, घाँसभन्दा पनि दाउरा हामीले रोकेका थियौँ र अहिले आजदेखि, आज हिजो आज हामीले चाडपर्वलाई लक्षित गरेर 2 दिन वन पनि खोलेका छौँ। दाउराहरू ल्याउने हामीले 20 रुपियाँ, सामान्य 20 रुपियाँ हामीले शुल्क उहाँहरूबाट ल्याउँछौँ र त्यो नल्याउनेको नाम हामीलाई थाहा छैन। खास गरी यो थारू भाषामा लमहा भन्ने हामीले सुन्न सक्छौँ। लमहा भनेको खरायो लमहा हो र लमहा अति धेरै यो क्षेत्रमा लमहाको आउने आवत जावत हुने क्षेत्रको रूपमा भए हुनाले लमहा लमहा भन्दा भन्दै अपभ्रंश तरिकाले लमही यसको नामाकरण भएको हो। त्यस कारणले हामीले यो पार्कमा त्यो इतिहास जोड्ने कुराहरू लमहाको कारणले लमही भएको हो भन्दै लमहाहरू निर्माण गर्ने।
सिधा पत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी जैविक विविधता पार्क, ग्रीन पार्क पनि जोड्नेछौँ र वन वन्यजन्तु जैविक विविधता प्रजाति संरक्षण र वन पैदावारको अवस्था के कस्तो छ, उपभोक्ताले के कसरी सहज रूपमा चाडबाडमा पनि केही उपभोक्ताहरू इन्धनको रूपमा पनि अझै पनि दाउरा बाल्ने गर्नुहुन्छ, यसको सहज आपूर्ति कसरी गर्ने र पार्कका कामहरू के कति भएका छन्, पर्यटकहरू आन्तरिक कति आउने गरेका छन्, यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ। जसका लागि कार्यक्रममा निम्त्याएका छौँ अजम्बरी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष पवन शर्मा रिजाल। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरलाई अनि हजुरको यो सम्पूर्ण सिधा पत्र अनलाइन टेलिभिजनलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हजुर,
पछिल्लो समय केमा केन्द्रित हुनुहुन्छ?
खास गरी अहिले पछिल्लो समयमा हामीले देखिरहेका छौँ यो अजम्बरी सामुदायिक वनद्वारा सञ्चालित यो जैविक विविधता ग्रीन पार्क, आज त्यही ग्रीन पार्ककै हामी फिल्डमा छौँ। यसलाई कसरी हो राम्रो बनाउने, प्राकृतिक चिजलाई कसरी सौन्दर्यतामा झल्काउने, यसलाई कसरी हामी पर्यटनसँग जोड्ने, यहाँका जनस्तरसँग जोड्ने भन्ने कुरामा नै खास गरी हामी अहिले लक्षित भएर हाम्रो सम्पूर्ण समय यसैमा नै खर्च गरिरहेको
अरू विधाभन्दा संरक्षण पाटो केही फरक हुने रहेछ?
छौँ। साह्रै नै गाह्रो पाटो रहेछ। यसमा हामीले अहिले महसुस गरेको खास गरी संरक्षण गर्ने यो विधा सामुदायिक वनद्वारा सञ्चालित यो ग्रीन पार्क भनिसकेपछि पार्क भनेको सौन्दर्यतासँग जोडिन्छ हैन। सौन्दर्य सुरुमा हामीले सौन्दर्यताको आकर्षणको रूपमा यसलाई देखाउन जरुरी देखिन्छ। त्यसपछि त्यो सौन्दर्यतालाई देखेर बल्ल पर्यटनहरूको आकर्षण हुने, यहाँ चहलपहल बढ्ने, यहाँका विषय, यहाँका चिजहरू जानकारी हुने, सांस्कृतिक रूपले, धार्मिक रूपले, ऐतिहासिक रूपले ती चिजहरूलाई बल्ल झल्काउनको लागि जब मान्छेको आवत जावत नै हुँदैन तब हामीले मान्छे यो खालको पहिचान दिन सक्दैनौँ। त्यस कारणले संरक्षण गर्ने बेलामा धेरै कुराहरू चुनौती आउँदो रहेछ। अब कतिपय कुरा त हाम्रो आर्थिक बजेटदेखि नै सुरु हुन्छ, कतिपय कुराहरू नीति नियम कानुनमा ले गर्दाखेरि कतिपय कुराहरू गर्छु भन्दा भन्दा पनि गर्न नमिल्ने खालको भइरहेको हुन्छ। त्यस कारणले धेरै कुराहरू छन् यो संरक्षित क्षेत्रको लागि चुनौती
जे होस् कठिन यात्रा हो संरक्षण यात्रा, यसरी बुझौँ कि अब थोरै हामी पार्कभित्र पार्कका कुरा र पार्कसित किन जैविक विविधता जोडिएको छ त्यो सन्दर्भ पनि हामी जोड्नेछौँ।
एकदम साह्रै नै कठिनै रहेछ, कठिन यात्रा।
सर्वप्रथम त अजम्बरी सामुदायिक वनको नेतृत्व गरिराख्नु भएको छ र यो वनबाटै पार्कको नेतृत्व भएको छ र यो अब वन पैदावारका कुराहरू गरौँ। लामो समय केही वनमा वन पैदावारहरू उपभोक्ताले नपाएको अवस्था पनि यदाकदा सुन्न सकिन्छ। यहाँ पार्कतिरै विशेष गरी ध्यान दिँदा फेरि वन पैदावार पाउनबाट उपभोक्ताहरू वञ्चित हुने अवस्थाको सिर्जना भएको त छैन?
हजुरको कुरा एकदमै बजारमा उठेको प्रश्न, हजुरले एकदम सान्दर्भिक प्रश्न सोध्नुभएको छ, जसलाई हामी साधन सभामा पनि धेरै पटक जवाब दिइरहेका छौँ, औपचारिक अनौपचारिक रूपले पनि धेरै ठाउँबाट जवाब दिइरहेका छौँ। यसलाई आज हजुरको यो सिधापत्र च्यानलबाट, टिभी च्यानलबाट पनि दिन पाउँदा धेरै म खुसी भएको छु। खास गरी के भयो भने यो कोरोना कालले गर्दा, कोरोना कालमा विगत 2 वर्ष बिल्कुलै नेपाल सरकारले नै कटान मुछान वन पैदावारका कुनै पनि कामहरू गर्नलाई नेपाल सरकारले नै रोकेको अवस्था थियो। अनि त्योभन्दा अगाडिको अब यो विभिन्न खालका माथिका यो षड्यन्त्र, माथि नेपाल सरकारको मन्त्रीहरूका तिनी भित्री रहस्यका कुरा, यिनी कुराले विभिन्न खालका के के कुरा थिए जसले गर्दाखेरि नेपालको वन पैदावार नै पुरै काट्नबाट, कटानबाट रोकिदियो। यहाँ काम गरेका कटान गरेर तमाम रूपले थन्केर त्यसलाई बाहिर खपत गर्न नदिएको अवस्था, कुहिएर गएको अवस्था हामीले देखिरहेका थियौँ। त्यो हाम्रो अजम्बरी सामुदायिक वनको कारणले नभएर कि एउटा नेपाल सरकारको नीति मलेसियन साल बेच्नको लागि, मलेसियाबाट साल ल्याएर त्यो साललाई बेच्नको लागि, जबकि त्यो सालको तपाईँको क्षमता हेर्नुभयो भने विज्ञहरूलाई सोध्न सक्नुहुन्छ, त्यो एउटा हाम्रो बकेनाभन्दा पनि कमजोर साल रहेछ, नाम मात्रै सालको रहेछ। ती सालहरूलाई प्रयोग गराउने र नेपालका उत्पादनलाई त्यत्तिकै रहने दिने, कुहियाउने जुन षड्यन्त्र माथिबाट त्यो खेलियो, त्यो खेलको भुमरीमा सबै उपभोक्ताहरू पर्नुभयो। खास गरी अब देउखुरी क्षेत्रको यो बजारको उपभोक्ताहरू अलि चासो राख्ने, किन बाँडिरहेको छैन, के भइरहेछ भन्ने कारणले गर्दाखेरि पनि जनगुनासोको रूपमा हामीले सुन्न पायौँ। र अहिले आर्थिक वर्षमा हामीले यो कटान मुछान अन्तर्गत हामीले कटान गरेर उपभोक्ताहरूलाई बाँडेका छौँ र पुनः फेरि अब लगत्तै हामी पुस माघसम्म त्योको फेरि तयारी पनि गर्दैछौँ।
अब यहाँले कानुनका कुरा गर्नुभयो, ऐन कानुनका कुराहरू गर्नुभयो। यद्यपि परिमार्जित संशोधन केही वन ऐनहरू भएका पनि छन्। यहाँ वन ऐन संशोधन भएर पनि कार्यान्वयन पक्ष फितलो हो अथवा कार्यान्वयन गर्ने प्रवृत्ति फितलो के मान्न सकिन्छ अथवा नियम कानुन नै फितला छन्, कसरी बुझ्छौँ हामी?
होइन, कतिपय कुराहरू त नियम कानुन अब त्यति नगर्ने हो भने पनि हामीले वन क्षेत्रलाई संरक्षण गर्न सक्दैनौँ। वनमा जथाभावी तरिकाले प्रयोग गर्ने, वनलाई जुन मन लाग्यो त्यही तरिकाले काट्ने, जहाँ मन लाग्यो त्यही तरिकाले काट्ने, जहाँ सजिलो छ जहाँ राम्रो लाग्छ त्यही काट्ने हो भने पनि त्यसले वनलाई उत्पादनसँग, वनलाई यहाँको वन पैदावारसँग जोड्न दिँदैन। त्यस कारणले नीति नियम टाइट हुनैपर्छ। तर नीति नियम सँगसँगै कस्तो भने केही चिजहरू खुकुलो बनाउने कुराहरू पनि गर्नुपर्छ। जस्तो मैले अघि नै पनि भने, हामी कहाँ वन हाम्रो सामुदायिक वनमा मात्रै नभएर अन्य ठाउँको सामुदायिक वनको अवस्था हेर्दाखेरि पनि वन पैदावारहरू कुहिएर त्यहीँ गलेको अवस्था छ। तर त्यो के छ भन्दाखेरि त्यो एरियामा जुन एरिया हुन्छ हामीले कार्ययोजना गरिसकेर त्यसमा यो खण्डमा यति काट्ने, यो खण्डमा यति काट्ने, जिपिएस सहितको त्यो हुन्छ। त्योभन्दा बाहिर हामीले एउटा रुख काट्न पर्यो भने पनि अनुमति दिने अवस्था हुँदैन। त्यस कारणले मलाई के लाग्छ भने ती चिजहरूलाई चाहिँ हामीले वनले अलिकता खुकुलो बनाउनु पर्छ जस्तो लाग्छ है। त्यस कारणले अरू सँगसँगै वनलाई हामीले भन्न खोजेको कुरा के हो भने वन, हरियो वन नेपालको धन भन्ने हामीले हिजोदेखि क्लासमा पढ्दै आएको त नेपालको धन भयो, नेपालीहरूको धन भएको अवस्था भएन। त्यस कारणले हामीले जोड्न खोजेको कुरा के हो भने प्रत्यक्ष नेपालीहरूले त्यसलाई फाइदा लिन सक्ने, एउटा दाउरा घाँसको लागि मात्रै नभएर त्यहाँको उत्पादनसँग, त्यहाँको व्यवसायसँग, पर्यटनसँग, विभिन्न खेतीसँग, हरेक चिजसँग वनले जोडाउने खालको त्यो नीति ल्याइदिन पर्छ र त्यो नीतिलाई जति सक्यो स्थानीय स्तरबाट नै उपभोक्ताहरूलाई त्यो कुराहरू जगेर्ना गर्ने कुराहरूलाई ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
नियम कानुनहरू, विद्यमान नियम कानुनहरू ठिक पनि छन्, केही परिमार्जित पनि गर्नुपर्ने अवस्था।
अच्छा,
अब यहाँले ठ्याक्कै कुरा गर्नुभयो कि ठुला वन पैदावारका कुरा गर्नुपर्दा घर निर्माण आदि चिज जुन वन पैदावार हो त्यो उपभोक्ताले भर्खरै मात्र पनि प्राप्त गरेका छन् र आवश्यकता अनुसार पाइराखेका छन्। सानो जुन इन्धनको रूपमा प्रयोग गर्छन् उपभोक्ताहरूले, अब चाडबाडको बेला इन्धनको रूपमा प्रयोग गर्ने उपभोक्तालाई पनि केही सामुदायिक वनले यसरी वन पैदावार दिएको छ कि छैन?
अवश्य पनि हामीले हाम्रो खास गरी के छ भने हामीले महिनामा एकचोटि दाउरा घाँस को रूपमा, दाउरा घाँस भन्दा पनि दाउरा हामीले खोल्ने गर्दछौँ। र अहिले विगत तपाईँको चैत वैशाख जेठदेखि हामी र असार साउन यो बर्खायाम र यो सबभन्दा बढी डढेलो हुने याम, डढेलो हुने बेलाको र बर्खायाममा चाहिँ हामीले त्यो वन दाउरा घाँसहरू, घाँसभन्दा पनि दाउरा हामीले रोकेका थियौँ। र अहिले आजदेखि, आज हिजो आज हामीले चाडपर्वलाई लक्षित गरेर 2 दिन वन पनि खोलेका छौँ। दाउराहरू ल्याउने हामीले 20 रुपियाँ, सामान्य 20 रुपियाँ हामीले शुल्क उहाँहरूबाट ल्याउँछौँ। र त्यो नल्याउने क्रममा पनि कस्तो भयो भने जथाभावी मन लाग्यो त्यति काट्ने, आवश्यकताभन्दा बढी काटिदिन खोज्ने, लैजान खोज्ने यो स्थिति देखिया हुनाले हामीले 3 वर्ष लगातार त्यो पैसा नल्याउने निःशुल्क रूपमा अन्य सामुदायिक वनहरूले शुल्क ल्याउँदा हामीले निःशुल्क गऱ्यौँ। तर त्यो गर्दै जाँदाखेरि केही कुराहरू हाम्रो कमी कमजोरी देखियो र त्यस कारणले 20 रुपियाँ भए पनि हामी उपभोक्तासँग ल्यायौँ भने त्यसले चाहिँ अनावश्यक काट्नबाट उहाँहरूलाई आवश्यकताभन्दा बढी नकाट्ने स्थिति देखिया हुनाले हामीले त्यो चिजलाई सुरुवात गरिरहेको छौँ।
अरू वनभन्दा केही संवेदनशील वनको रूपमा लिन सकिन्छ अजम्बरीलाई वन क्षेत्रसित सहर जोडिया हुनाले।
अब वन क्षेत्रसँग सहर जोडिया हुनाले हामी कहाँ धेरै चिजहरू छ। जस्तो यही चिज हामीले देख्छौँ, यो जैविक विविधता ग्रीन पार्क यो 30 बिघा क्षेत्रफलमा अवस्थित छ। 20 हेक्टर जमिन 30 बिघामा करिब यसको कार्ययोजना हाम्रो रहेको छ। यसमा यो ठ्याक्कै बजारको सेन्टरमा बस पार्कको ठ्याक्कै अगाडि तपाईँ हामीले देख्न सक्छौँ। यो आफैमा एउटा गौरवता कुरा के हो भने भिड भडाका हुने ठाउँमा जहाँ भिडबाट मान्छे कोलाहलबाट चिन्तित छ, एकैछिनभित्र गएर पार्कमा एउटा हरियालीसँग वन वातावरणसँग मजाले एउटा खेल्ने, फोटो खिच्ने, रमाउने, एकछिन आफ्नो मानसिक रूपले आफूलाई तनावबाट मुक्त गर्ने आफैमा यो संवेदनशील छ। यसमा हामीले देख्न सक्छौँ हामीलाई प्रक्रिया यो क्षेत्रफल पनि यति राम्रो छ, पहाड जस्तो छ, यसैमा खोलाहरू छन्, त्यसैलाई हामीले प्रयोग गरेर कलकल पानी बगिराख्ने, जति बेला पनि यसलाई ड्याम बनाएर माथि पानी बगिराख्ने र साना बोटिङको रूपमा राख्न सक्ने। हामीले पोखरी पनि छ, हामीले पोखरीमा पनि आनन्द ल्याउने, पानीसँग त्यो आवाजसँग त्यो मिठाससँग मान्छेलाई प्रकृतिसँग जति सक्यो रमाउन सक्ने गरी हामीले यसलाई प्रयोग गर्न सकिन्छ। र सँगसँगै यो क्षेत्रमा हामीले नजिकै किसानसँग पनि हामीले यसलाई जोड्न पर्छ भन्ने कुरा हामीलाई महसुस भएको छ। र किसानलाई हलेदोसँग जति सक्यो साना बालीहरू छन् त्यो बालीहरूसँग हामीले किसानलाई जोड्न सक्यौँ भने अहिले हामीले सम्यक अहिले हाम्रो कार्ययोजना नवीकरणको तयारी पनि रहेको छ र कार्ययोजनामा हामीले त्यो कुराहरू खुलाउँदैछौँ। र हिजोको दिनमा कार्ययोजनामा जोड्ने कुरामा कसरी गर्न सकिन्छ त्यो कुरा हामीले छलफलमै छौँ।
किसानलाई उत्पादनसित जोड्ने।
हामी अहिले हाम्रो टोलहरूमा यो उपभोक्ताहरूको घर घरमा जाने त्यो मागहरू राख्ने, उहाँहरूको इच्छा के छ, वनबाट उहाँहरूको चाहना के छ, त्यसको माग फारम पनि हामीले प्रत्येक उपभोक्ताको घर घरमा हामीले पुग्ने अब यो दसैँ लगत्तै त्यो हाम्रो प्रोग्राम पनि रहेको छ।
अब 20 हेक्टर क्षेत्रफलमा 30 बिघामा फैलिएको यो पार्कको ठ्याक्कै प्रतिशतका कुरा गर्नुपर्दा कति प्रतिशत काम सम्पन्न भयो र कति बाँकी होला?
अब प्रतिशत भन्ने हो भने त धेरै प्रतिशत काम अझै बाँकी छ। हामीले हेर्न सक्छौँ यो 30 बिघाभित्र अब करिब 30-40% क्षेत्रलाई मात्रै अहिलेसम्म हामीले प्रयोग गरेका होलाौँ।
प्रयोग भएको छ,
त्योभित्र पनि फेरि कलात्मक चिजहरू बनाउन त्यही 30 बिघा 40 बिघा 30-40% भित्र पनि कलात्मक चिजहरू बनाउने जसलाई सौन्दर्यता देखियोस्, फोटो खिच्न, आनन्द हुन, मनोरञ्जन गर्नको लागि त्योभित्र पनि कलात्मक प्रयोगहरू गर्नको लागि धेरै बाँकी नै छन्। झट्ट हेर्दा 20-30% सम्म हामीले वन क्षेत्रलाई अहिले स्वास्थ्यसँगको लागि हामीले देख्न सक्छौँ। हामीले खुला जिमको हामीले स्वास्थ्यसँग जोड्ने कुरा छ, बच्चा बच्ची केटाकेटीलाई खेल्नको लागि चिल्ड्रेन पार्कको रूपमा रहेको छ। हामीले अहिले मात्रै पनि यो बोटानिकल रिसर्च सेन्टर बिरुवाहरू उत्पादन गर्ने र बिरुवाहरूको ट्याग गरेर यसको रिसर्च गर्ने, कुन बिरुवा कस्तो किसिमको छ, के हो, कहाँ फल्छ भन्ने खालको त्यसको वैज्ञानिक नाम, सामान्य नाम गर्ने भन्ने पनि हामीले तयारी गरिरहेका छौँ। र सँगसँगै हामीले ढुङ्गे बगैँचा, पिकनिक स्पोट, अब यसमा अरू चिजहरू, पुष्प बगैँचाहरू, धेरै किसिमका चिजहरू छन् जसलाई हामीले भोलि वाटर पार्कको रूपमा पनि यसलाई डेभलप गर्न सकिने हाम्रो रहेको छ। हामी कहाँ नर्सरी छ अनि विभिन्न खालका चिजहरूलाई हामीले प्रयोग गरेर जहाँ प्रयोगबाट पर्यटनहरूलाई आकर्षण गर्ने र यहाँका व्यवसायीहरूलाई जोड्ने कुराहरूमा अत्याधिक रूपले प्रयोग गर्न जति सक्यो सकिन्छ भन्ने हामी तयारी गरिरहेका छौँ।
केही संस्कृति झल्किने र इतिहासलाई पनि इङ्गित गर्ने चिज पर्यटकहरू यहाँभित्र प्रवेश गर्दा देख्न सक्छन्, त्यसको पनि केही योजना छ?
अवश्य पनि हामीले खास गरी लमही नाम के कारणले भयो भन्ने कुरा हामीले अहिले पनि कतिपय लमहीमा बस्छौँ, लमहीको नाम हामीलाई थाहा छैन। खास गरी यो थारू भाषामा लमहा भन्ने हामीले सुन्न सक्छौँ। लमहा भनेको खरायो लमहा हो र लमहा अति धेरै यो क्षेत्रमा लमहाको आउने आवत जावत हुने क्षेत्रको रूपमा भए हुनाले लमहा लमहा भन्दा भन्दै अपभ्रंश तरिकाले लमही यसको नामाकरण भएको हो। त्यस कारणले हामीले यो पार्कमा त्यो इतिहास जोड्ने कुराहरू लमहाको कारणले लमही भएको हो भन्दै लमहाहरू निर्माण गर्ने, त्यहाँ पर्यटकहरू आउँदा, आन्तरिक बाह्य पर्यटक आउँदा यसको पहिचान, लमहीको पहिचान जोड्ने कुरा पनि हामीले सोचेका छौँ। र सँगसँगै हामीले अर्को सोचेका कुरा के छ भने अहिले सामान्य ढङ्गले हामीले यो थारू संस्कृति, थारूको बाहुल्यता भएको यो ठाउँ भएका हुनाले थारूहरूको संस्कृति जोगाउनेको लागि जति सक्यो यो कुराहरू गर्नुपर्छ भन्ने कुरालाई मध्यनजर गर्दै हामीले थारूका ड्रेसहरू सुरुवात गरेका छौँ। भोलि होमस्टे कलाहरू उहाँहरूको धेरै चिजहरूलाई प्रयोग गर्न सकिन्छ भन्ने हामीले सोचमा छौँ।
खरायो प्रजातिको सानो वन्यजन्तुको नामबाटै लमही रहेको, त्यसलाई लमाहा भन्ने गरिन्थ्यो थारू भाषामा। यसरी नै यसको पनि नामको पहिचान राख्ने पनि यहाँ चिजवस्तुहरू बन्छन्, यसरी बुझौँ। हामीसित संवादका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामीले जिज्ञासा राख्न छुटाएका र यहाँले भन्नै पर्ने कुराहरूलाई समेटेर दुई लाइनमा हामी मार्फत हाम्रो दर्शकलाई र संरक्षण क्षेत्रमा रहेका सबै मित्रहरूलाई के भन्नुहुन्छ?
सबभन्दा हामीले भन्न खोजेको, हामीले धेरै पटक पटक उठाइरहेको कुरा हो भने यो जैविक विविधता ग्रीन पार्क लमहीको बिच सडक बिच क्षेत्रमा, बजारको बिच क्षेत्रमा रहेको छ। यसलाई सबैले हाम्रो हो भन्ने तरिकाले आगामी दिनमा अगाडि बढ्यौँ भने यसमा बजेटका कुराहरू, योजनाका कुराहरू, सल्लाहका कुराहरू हामी लिइरहेका पनि छौँ र त्यहाँहरूबाट तपाईँहरूबाट यसै गरी उजागर हुँदै भोलिका दिनमा यसको पहिचानको कुरा, यसलाई फराकिलो बनाउने कुराहरूमा पनि तपाईँहरूको सुझाव सल्लाह सदैव रहिरहोस् र लमही नगरपालिका सँगसँगै माथि केन्द्र सरकारबाट, हालसम्म केन्द्र सरकारबाट एक रुपियाँ पनि यो पार्कमा नआएको कारणले हामीलाई त्यो एउटा दुःख लागेको छ। हामीले पटक पटक डेलिगेसन पनि गरेका छौँ, तर त्यो कुरा हामीले पाएका छैनौँ। त्यस कारणले तपाईँहरूको मिडिया मार्फत यो सबैको हो भन्ने कुरा हाम्रो केन्द्र सरकार पनि को आँखा खुलोस् र लमही नगरपालिका सँगसँगै प्रदेश सरकार र यहाँहरूको सबैलाई यसलाई यतिसम्म बनाउनको लागि सहयोग गर्ने सबै सहयोगीदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई वन वन्यजन्तु, जैविक विविधता र जैविक विविधता पार्क सम्बन्धीका विशेष कुराहरू राखिदिनु भएको छ। समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद तपाईँहरूलाई अनि तपाईँहरूको सम्पूर्ण यो सिधापत्र, यो हाम्रो अनलाइन टेलिभिजन सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु र समस्त रूपमा आउँदै गरेको विजयादशमी तथा दीपावलीको उपलक्ष्यमा हाम्रा सम्पूर्ण उपभोक्ताजीहरू, लमही नगरवासीहरू, सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सबैलाई दसैँको शुभकामना दिन चाहन्छु। धन्यवाद।
आजको संवाद यही सकिन्छ। हामीलाई युट्युब, फेसबुक पेज र हाम्रो www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनामा पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी अर्को कार्यक्रम र अर्को संवाद लिएर यहाँहरू माझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।